Welcome back to my channel. So जस्तै हैन, यो भनेको चाहिँ के भन्छ भने जस्तै energy loss during the starting of the three phase induction motor छ नि, यसमा भनेको चाहिँ हामीले जस्तै के भन्छ रिफर्स टु प्राइमरी के भन्छ भने चाहिँ जस्तै रिफर्स टु प्राइमरी साइड र रिफर्स टु सेकेन्डरी साइड भनेको चाहिँ जस्तै के हुन्छ भने चाहिँ primary to secondary, primary refers to secondary र सेकेन्डरी रिफर्स टु प्राइमरी। यो केसमा भनेको चाहिँ हामीले रिफर्स गरेर गर्ने हो। यो भनेको एउटा सिम्पली इक्विभ्यालेन्ट सर्किट डायग्राम भइदियो यो थ्री फेज इन्डक्सन मोटरको। अनि यसमा भने चाहिँ रिफर्स गरेको छ, जस्तै कि के भन्छ भने चाहिँ the per phase starter refers to equivalent circuit of the three phase induction motor is भने चाहिँ यो यता भने चाहिँ भोल्टेज सोर्स भइदियो, यो आइआर, अनि त्यसरी आरएस भइदियो, अनि त्यसरी एक्सएस भइदियो। यो भने चाहिँ के भन्छ भने स्टार्टर साइड भइदियो, यो यता साइड स्टार्टर, यता भने चाहिँ रोटर साइड भइदियो। स्टार्टर भनेको त के हुन्छ भने चाहिँ हामीले थ्री फेज इन्डक्सन मोटर भन्ने बित्तिकै स्टार्टर साइड र रोटर साइड हुन्छ। स्टार्टर भनेको स्टेसनरी हुन्छ, अनि त्यसरी स्टेसनरी भइदियो। अनि त्यसरी यो भनेको चाहिँ रोटर भन्ने चाहिँ रोटेटिङ हुन्छ, त्यो गर्दाखेरि चाहिँ यता भने चाहिँ एक्सएम रियाक्टेन्स भइदियो। यो गरेर चाहिँ हाम्रो इएमएफ भइदियो, ई भइदियो, भोल्टेज। अनि स्लिप जहिले पनि के हुन्छ भने चाहिँ इनर्जी स्टोर टाइपकोमा चाहिँ आउँछ, इन्डक्टेन्स भइदियो, क्यापासिटेन्स भइदियो, अथवा भोल्टेज सोर्सहरूमा चाहिँ आउँछ, स्लिप जोडिएर आउँछ। त्यसमा भने चाहिँ डिभाइड भएर आउँछ, कहिले कहिले मल्टिप्लाई भएर आउँछ हैन। तर के हुन्छ भने चाहिँ रेसिस्टेन्समा कहिले नि त्यो स्लिप चाहिँ आउँदैन हैन। त्यही भएको कारणले गर्दाखेरि यसलाई भने चाहिँ जस्तै हामीले चाहिँ अब यो यता यो साइडमा गर्दाखेरि जस्तै स्लिप भने चाहिँ के हुन्छ भने चाहिँ यो भनेको हाम्रो यो रोटर साइडको हो नि त, SER is equal to R dash plus के हुन्छ भने चाहिँ एसएक्सआर हुन्छ नि त। यो गर्दाखेरि चाहिँ हाम्रो चाहिँ के हुन्छ भने इआर is equal to चाहिँ के हुन्छ भने चाहिँ are dash by S plus यो भने चाहिँ एक्सआर भइदियो। यो चाहिँ रिफर्स गरिसके पछाडि हो क्या। हाम्रो यो साइड भनेको चाहिँ यो स्टार्टर रोटर पार्ट हो नि त। यो रोटर पार्टमा चाहिँ हामीले चाहिँ यसलाई चाहिँ के गरिन्छ भने सुरुमा भने चाहिँ are dash मात्रै हुन्छ, अनि त्यसरी यो भने चाहिँ यसलाई यस्तो तरिकाले लेख्नु पनि पाइन्छ क्या, जस्तै इआर एसइआर, अनि त्यसरी योबाट माथि गएर चाहिँ हाम्रो चाहिँ यो माथिबाट चाहिँ हाम्रो चाहिँ के हुन्छ यो पार्टमा चाहिँ अनि पछाडि आर ड्यास गर्नु पनि सकिन्छ, अनि पछाडि योबाट गएर चाहिँ एसआर यस गर्नु पनि सकिन्छ। अनि पछाडि यो इक्वेसनलाई लेखेर चाहिँ हाम्रो डिभाइड गरेको हो। अनि योबाट चाहिँ यस्तरी आउँछ है त। अनि यसमा भने चाहिँ इक्वेसन 1 भनेको हामीलाई स्लिप त थाहा, स्पिड अथवा स्लिप निकाल्ने भनेको चाहिँ के हुन्छ, यो भनेको कहाँबाट आएको भने हामीलाई स्लिप थाहा नि त। यो टर्म भनेको चाहिँ कहाँबाट आएको छ भने S is equal to omega S minus omega by omega S, योबाट चाहिँ हामीले चाहिँ यो पार्ट निकाल्यो। यो पार्ट निकालिसके पछाडि के हुन्छ, starter refers to value the rotor साइडको रेसिस्टेन्स भइदियो। अनि त्यसरी यो भने चाहिँ के हुन्छ, फिगरमाबाट गर्दाखेरि रिफर्स गरिसके पछाडि भी बाई के हुन्छ भने पछाडि आरएस प्लस के हुन्छ भने पछाडि यो भने पछाडि के हुन्छ भने चाहिँ रोटर साइडको करेन्ट भनेको चाहिँ voltage divide by total voltage divide by current भनेको त भी बाई are हो नि त, भी बाई are. अनि त्यसरी त्यो गर्दाखेरि चाहिँ यसमा भने चाहिँ स्टार्टर साइडको यो भइदियो। अनि त्यसरी यो भने चाहिँ रेसिस्टेन्स रियल पार्ट, यो भने चाहिँ इमेजिनरी पार्ट छुट्याएर चाहिँ के हुन्छ भने चाहिँ power refers to the rotor side, रोटरमा refers गरेर चाहिँ 3 I square are हो नि त। पावर भने चाहिँ के हुन्छ, पावर भनेको त I square are भइदियो। 3 भनेको थ्री फेज इन्डक्सन भएको मेसिन भएको मोटर भएको कारणले 3ले मल्टिप्लाई गरेर चाहिँ I square are dash, योबाट चाहिँ हाम्रो चाहिँ के हुन्छ भने चाहिँ power transfer to rotor side भने चाहिँ यसलाई रिफर्स गरेर राखियो। रिफर्स गरेर राख्दाखेरि चाहिँ यो टर्म आउँछ। अनि पछाडि यो भनेको रोटर कपर लस भनेको त यो हुन्छ नि त, रोटर पिसियु त रोटरमा त कपर लस हुन्छ, रोटर साइडमा त यो चाहिँ रिफर्स नगरिकन राखेकोलाई इक्वेसन 4 भइदियो। योबाट electrical power convert into the mechanical power गर्दाखेरि टोटल भनेको चाहिँ पिजी भइदियो। पिजी भनेको पिजी रिफर्स गरिसकेको पावर is equal to चाहिँ मेकानिकल पावर प्लस के हुन्छ भने पिसियु पनि हुन्छ। त्यो गर्दाखेरि मेकानिकल पावर भने चाहिँ त्यो टोटल पावरमा चाहिँ माइनस कपरको चाहिँ रोटर कपर लस चाहिँ घटाइयो भने हाम्रो यो भने चाहिँ के हुन्छ, यो यसमा यो घटाउँदाखेरि चाहिँ के हुन्छ, पिसियु घटाउँदाखेरि यस्तो आउँछ। यो भने चाहिँ I minus S by एसको टर्ममा आउँछ होइन। यो टर्म चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि यो टर्म भनेको चाहिँ हामीले चाहिँ के गरिन्छ भने यहाँ कमन समन लिएर चाहिँ होइन यो टर्ममा आउँछ। यो टर्ममा चाहिँ अब हामीले के रिप्लेस गर्नु पर्यो, यो टर्म भनेको चाहिँ I minus एसमै पिडब्लु चाहिँ हामीले रिप्लेस गर्नुपर्छ है त। यो टर्ममा हामीले अब रिप्लेस गर्नुपर्छ। अनि यो भने चाहिँ टर्क डेभलप भने चाहिँ के हुन्छ, tau is equal to F into V हो नि त, एफ इन्टु भी भइदियो। यो भने चाहिँ के हुन्छ, यो गर्दाखेरि यो फोर्स भनेको चाहिँ के हुन्छ, यसलाई गर्दाखेरि टाउ is equal to के हुन्छ भने पछाडि पिएम बाई के हुन्छ भने पछाडि डब्लु गर्नु पनि त सकियो नि त होइन। यो भन्छ power is equal to torque into speed गरेर चाहिँ योबाट आउँछ। यो भने चाहिँ tau is equal to PM by W गरेर यो हुन्छ। सब्सटिट्युट इक्वेसन वानमा एन्ड फाइभ, त्यो अब फाइभको इक्वेसन थियो, दुइटालाई घटाएको थियो नि त। PG is equal to PM is equal to mechanical power is equal to PG भने चाहिँ हाम्रो त्यो रिफर्स गरेको एयर ग्यापको पावर माइनस के हुन्छ भने पछाडि रोटरको पावर गर्दाखेरि अथवा कपर लस गर्दाखेरि चाहिँ त्यो आएकोमा चाहिँ हामीले चाहिँ के हुन्छ भने पछाडि त्यो एसको भ्यालुलाई चाहिँ हामीले चाहिँ 1 minus S by WS वालाबाट गरेर चाहिँ हामीले चाहिँ त्यो पुट गर्दाखेरि चाहिँ are dash by S आउँदो रहेछ। त्यसलाई फेरि सब्सटिट्युट गरेर चाहिँ इक्वेसन टूमा राख्दाखेरि चाहिँ के हुन्छ, इक्वेसन टूमा राख्दाखेरि यति भनेको tau is equal to 3 by यो डब्लु भनेको यति कन्सटेन्ट नै भइदियो, यो नि के हुन्छ कन्सटेन्ट नै भइदियो, are dash by S गरेर चाहिँ थ्री के हुन्छ भने पछाडि इन्टु डब्लुएस बाहिर, अनि त्यसको होल ब्राकेटमा चाहिँ भी स्क्वायर यो real part plus imaginary part गरेर चाहिँ यतिलाई चाहिँ यस्तो राखिन्छ। यो टर्मलाई चाहिँ यो र यो कन्सटेन्ट नै भइदियो, tau is equal to 3 by WS अनि भी is equal to के हुन्छ भने चाहिँ रोटरको R R dash by S divide by real पार्टको whole square plus imaginary पार्टको whole स्क्वायरलाई whole ब्राकेटमा चाहिँ थ्री बाई डब्लुएस इन्टु के हुन्छ भने चाहिँ रोटरको R dash divide by S गरेर चाहिँ गर्दाखेरि इक्वेसन एट आउँछ। इक्वेसन एटबाट फ्रम इक्वेसन थ्री र सेभेनबाट गराउँदाखेरि के हुन्छ, अब भनेपछि के हुन्छ भन्दाखेरि पिजी भनेको चाहिँ के हुन्छ, पिजी भनेको चाहिँ हाम्रो थ्री आइआरको R dash by three IR ड्यासको whole square अनि त्यसरी आर आर ड्यास बाई एस थियो नि त। त्यसमा भने चाहिँ पिजी भनेको त त्यति भइदियो, यो बाँकी भने पछाडि यति टर्म हो नि त, यति टर्म हो यो पिजी भनेको, अनि त्यसरी डिभाइड बाई डब्लुएस यो गर्नु इक्वेसन नाइन भइदियो।